नमस्कार, चन्द्रागिरी राइजिङमा स्वागत छ। हामी विश्वकप विशेष सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। यदि अवसर र प्रतिभा भयो भने विश्व च्याम्पियन बन्न सम्भव छ भन्ने कुरा त्यो हामीलाई विश्वकपले सिकाउँदै आइरहेको छ। आज हामीसँग एकजना यस्तो युवा हुनुहुन्छ जसले मेक्सिको र बहराइन पुगेर नेपालको नाम उँचो बनाएर आउनुभएको छ, झन्डा फहराएर आउनुभएको छ, तेक्वान्दोमा गोल्ड मेडल जितेर ल्याउनु भएको छ। हामीसँग हुनुहुन्छ उज्जवल वाग्ले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भाइ।
हजुर, धन्यवाद।
गोल्ड मेडल जितेर आउनुभयो, भर्खरै सरकारले नगद पुरस्कार पनि दिएछ, भर्खरै, धेरै दिन भएको छैन, कस्तो महसुस भइरहेछ?
हजुर। हजुर, अहिले चाहिँ अलिक गर्वकै महसुस भइरहेछ। यसको लागि चाहिँ म वेट पनि गरिरहेको थिएँ, किनकि यो अनाउन्स चाहिँ अलिकति पहिल्यै भएको थियो। अनि तर भन्छन् त्यो इन्डियन कोट छ त, सबर का फल मिठा होता है भनेर, त्यही भइरहेको छ अहिले र सबै राम्रै भइरहेछ।
त्यो गोल्ड मेडल जित्न सक्ने हुनलाई के गर्नुपर्ने रहेछ?
अब त्यो भने चाहिँ सबै हार्डवर्कै हो हेर्नु, यहाँ कसैले नि अब भाग्यमा लेखेर ल्याएको हुँदैन। अब आफैले अब सानोदेखि नै अब मिहिनेत गर्दै गर्दै आएरै अहिले आएर यस्तो ठाउँमा आएको हो। अनि त्यसपछि अब भन्नुपर्दा नि अब तपाईँको हेर्नेलाई अब गोल्ड मेडल जस्तो लाग्छ, तर हामी खेलाडीलाई चाहिँ अब सानैदेखि त्यो सपनै हुन्छ कि देशलाई लिएर गएर अन्तर्राष्ट्रिय स्तरमा गएर गोल्ड मेडल लिएर आउने भनेर।
अन्तर्राष्ट्रिय स्तरमा गोल्ड मेडल आइसकेको छ, देशलाई चिनाइसक्नु भएको छ। आज फिफा विश्वकपको फाइनल पनि हुँदैछ।
हजुर।
त्यो मैले के जोड्न खोजेँ भने त्यो फाइनल खेल्दै गर्दा एउटा जितको लागि ठ्याक्क एक स्टेप पछाडि हुँदै गर्दाखेरि खेलाडीको मनमा के आउँछ?
अब नर्भस चाहिँ हुनु भएन, तर के हुन्छ भने मनमा डर चाहिँ हुन्छ कि मैले गर्न सकेन भने होला, त्यो क्वेसन चाहिँ आउँछ। तर त्यो आउँदाखेरि चाहिँ के हुनुपर्छ भने आफूले आफ्नो डेडिकेसन चाहिँ दिनुपर्छ, आफ्नो फुल ट्राई गर्नुपर्छ। अनि त्यही गरेको अनुसार अब तपाईँको रिजल्ट आइहाल्छ होइन। अब गेम हो, हार जित त भइहाल्छ, अब कोही सबैजना फर्स्ट हुन्छ भन्ने त भएन नि त। अनि त्यही अनुसारले अब आफ्नो त्यही प्यासन र अनि हार्डवर्क चाहिँ राखिराख्नुपर्छ।
मेक्सिकोमा थियो, बहराइनमा थियो होइन, 2023-24, यो अलिकति डिटेलमा भनिदिनु न, कुन कुन गेम थियो, के थियो भनेर।
हजुर। अब मेक्सिकोमा चाहिँ मैले ISF world school taekwondo game खेल्न गएको हो। अनि त्यसपछि त्यो गेममा चाहिँ लगभग मैले कति भने 4देखि 5 नकआउट गेमै खेल्नु पऱ्यो कि फाइनल पुग्नुभन्दा अगाडि मेक्सिकोमा चाहिँ। अनि फाइनल पुगेर नि अनि त्यसपछि अनि जब अनि मैले गोल्ड मेडल लिएँ नि, त्यसपछि फेरि अनि उता ओपन गेम थियो कि। ओपन गेम भनेको चाहिँ तपाईँको बेल्टको क्याटेगोरी हुँदैन, जो जो जति एजकोसँग नि खेल्न मिल्छ कि, त्यस्तोवाला गेम हुन्छ।
ए ओके।
अनि मैले सेम त्यतिखेर मैले वेट क्याटेगोरी चाहिँ मेरो अन्डर 73 थियो। अनि मैले त्यही वेट क्याटेगोरीमै गएर अनि त्यसमा नि सिल्भर लिएर आएको थिएँ। अनि मेक्सिकोबाट आउँदाखेरि चाहिँ मेरो गोल्ड र सिल्भर भएको थियो।
दुईटा।
हजुर। अनि त्यसपछि यो अनि 2024मा बहराइनमा चाहिँ यता आइएसएफ जिम्नासियाड भन्छ, त्यो चाहिँ ISF Gymnasiade Bahrain 2024 थियो। अनि जिम्नासियाड भनेर चाहिँ अब तपाईँको समर ओलम्पिक भनेर बुझिन्छ।
ओके।
अनि हाम्रो चाहिँ स्कुल लेभलको गेम भएर यसलाई चाहिँ स्कुल समर ओलम्पिक भनेर बुझिन्छ। यो चाहिँ तपाईँको स्टुडेन्टहरूलाई यो अब यो हाम्रो टिन एजको स्टुडेन्टहरूलाई यो हरेक गेम हुने भनेको तपाईँको 18 वर्षको उमेरसम्म मात्रै हुन्छ। अनि यो यसले चाहिँ तपाईँलाई के हुन्छ भने एउटा चाहिँ प्यासनको लागि चाहिँ खेल्न रमाइलो पनि लाग्छ। अनि झन् अब इन्टरनेसनल लेभलमा गएर अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न त्यो छुट्टै गर्वै हुन्छ कि। अनि के भएको थियो भने मलाई त अझ एक्सपिरियन्स थियो नि त, पहिला पनि गएको अनि खेलेर जितेर आएको। अनि त्यो एक्सपिरियन्स चाहिँ मैले यता युज गर्न सकेँ कि। अनि उत्तिकै हार्डवर्क चाहिन्छ, कसैको नि फेथमा लेखेको हुँदैन, जस्ट आफूले आफ्नो बेस्ट दिनुपर्छ।
त्यो मैले त एक फेर जितेर आइसकेको छु भन्ने कन्फिडेन्सले पनि झन् बुस्ट गर्दो अरे होइन?
हजुर, त्यो कन्फिडेन्स चाहिँ हुन्छ, त्यो मैले पहिल्यै गरिसकेँ, अब म फेरि गर्न पनि सक्छु भनेर, why not like second time भन्नेवाला नि भाइब आउँछ।
त्यही भाइबले जितेर आइयो।
हजुर।
अनि कुन कन्ट्रीको चाहिँ अलि स्ट्रङ लागेको थियो अपोनेन्ट?
अब मलाई चाहिँ यता मेक्सिकोमा चाहिँ सबै धेरै जस्तो मेक्सिको र अनि उता मोरोक्कोको परेको थियो धेरै जस्तो मेरो वेट क्याटेगोरीमा। अनि यता बहराइनमा पर्दाखेरि चाहिँ तपाईँको मेक्सिको धेरै थियो कि। अनि मलाई फाइनलमा भिड्न मेक्सिकोसँग चाहिँ हल्का टफै भएको थियो, तर केही भएन, गरियो सकियो।
अब हामी आज यो कुरा गर्दै गर्दा तपाईँको यो जर्नी, खेल जर्नी कहाँबाट सुरु भयो भन्ने थाहा छैन कतिपयलाई होइन?
हजुर।
मलाई अलिकति भनिदिनुहोस्, यो कसले मोटिभेट गर्यो, why taekwondo, कसरी सुरु भयो?
अब भन्नुपर्दा चाहिँ अब म बच्चा बेलादेखि मलाई फुटबल चाहिँ मन पर्थ्यो। अनि म सानैदेखि अब ब्राइट फ्युचरमै पढेको। अनि त्यति गर्दाखेरि चाहिँ के भएको थियो भने म कति 4 क्लासमा थिएँ। अनि 4 क्लासमा हुँदाखेरि त्यतिखेर हाम्रो भर्खर भर्खर इसिए सुरु भएको थियो स्कुलमा। अनि त्यसरी के भएको थियो भने यता फुटबलको क्याटेगोरीमा सबै मान्छे फुल भइसकेको थियो कि। अनि त्यसपछि मलाई के भयो भने अनि म मेरो लाइक पहिलादेखि नै ज्यान चाहिँ ठुलो भएर अनि लाइक हुन्छ नि मलाई करातेमा राखिदिने करातेमा राखिदिने जस्तो कुरा गर्नुहुन्थ्यो कि। तर मलाई कराते भन्दा चाहिँ यता मोडर्न टेक्वान्डो मन पर्थ्यो कि।
ओके।
अनि त्यतिखेर ठ्याक्कै अनि स्कुलमा पनि टेक्वान्डो आयो। अनि मैले चाहिँ के सोचेँ भने अब फुटबल त अब खेल्न आउँछ होइन, त्यो त एउटा प्यासन जस्तै नै भयो, अनि यता टेक्वान्डोलाई चाहिँ ट्राई गरौँ भनेर मैले भनेँ। अनि त्यसपछि मैले घरमा कुरा गरेँ, अनि कुरा गरेर अनि मैले टेक्वान्डोमा नाम लेखाएँ त्यतिखेर इसिएको बेला। अनि त्यतिखेर इसिए सँगैसँगै तपाईँको बेलुका बेलुका ट्रेनिङ नै सुरु हुन थाल्यो कि टेक्वान्डोको। अनि त्यसपछि मैले अनि टेक्वान्डो अनि त्यसरी सुरु गर्न थालेको। अनि पहिला त त्यो लास्टै गाह्रै लाग्थ्यो क्या आफूलाई त्यो, किनकि भर्खर भर्खर खेल्न थालेँ, अनि धेरै नै पेन हुन्थ्यो।
पेन कति हुन्थ्यो होला होइन?
झन् मेन भनेको हाम्रो टेक्वान्डोमा स्ट्रेचिङ गराउँदाखेरि हो। स्ट्रेचिङ भने तपाईँको फुल टाङ फटाइदिनुपर्छ कि फ्लेक्सिबिलिटीको लागि।
हो।
अनि त्यतिखेर चाहिँ लास्टै नै डर लाग्थ्यो। अब हुन्छ नि त्यो लाइक हप्तामा एकचोटि चाहिँ गराइदिनुहुन्थ्यो गुरुले। अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ लास्टै नै डर लाग्थ्यो।
लट्ठी भेट्थ्यो कि भेट्दैन थियो?
भेट्थ्यो नि हाम्रो पालामा त। फेरि अहिले चाहिँ के हुँदो रहेछ नि, अहिले चाहिँ त्यस्तो हान्नु हुँदैन त्यो वाला मेन्टालिटी आएर रहेछ। अब हामीले त लट्ठी पनि खाएको हो, त्यो ब्ल्याक बेल्ट यत्रो मोटो हुन्थ्यो, त्यसले नि कस्तोसँग हान्नुहुन्थ्यो, अनि त्यस्तै हुन्थ्यो हाम्रो चाहिँ। अनि त्यसरी नै अनि मैले बिस्तारै अनि त्यहाँ ग्रेडिङ दिने बेला नि अनि मैले त्यही अब हाम्रो पुम्से हुन्छ ग्रेडिङ दिनलाई अपग्रेड गर्नलाई, अनि पुम्सेहरू सिक्दै गएँ। अनि त्यसपछि फर्स्ट टाइम मैले नर्मली नै अब व्हाइटबाट येल्लोमा जम्प गरेँ। अनि त्यसपछि अनि डबल प्रमोसन पाएँ। अनि त्यसपछि नि फेरि डबल प्रमोसन पाएँ कि। अनि त्यसो गर्दा गर्दा अनि ब्ल्याक बेल्ट लिएँ। मैले ब्ल्याक बेल्ट लिएको चाहिँ कति म 7 क्लास हुँदाखेरि हो।
ए, 3 वर्षमै?
अनि हजुर, अनि जर्नी चाहिँ मेरो राम्रै भएको थियो। झन् त्यतिखेर म 7मा हुँदाखेरि लकडाउन थियो।
ए अँ।
लकडाउनको बेला अनि तपाईँको लाइक हल्का सबै कुरा आफ्नो सचेत भएरै अब सेल्फ ट्रेनिङ गर्ने घरमा, अनि लाइक बडी त फिट राखिराख्नु पऱ्यो नि त। अनि सेल्फ ट्रेनिङ गर्दा गर्दा अनि त्यसपछि तपाईँको पछि गएर अब उता स्कुलमा बोलाउनु भयो कि लाइक अब ग्रेडिङ गर्नु पऱ्यो भनेर। अनि त्यतिखेर अनि त्यसपछि हामीले सेल्फ ट्रेनिङ गरेर अनि त्यहाँ अब सबै अब त्यतिखेर क्वारेन्टाइन यताउता हुन्थ्यो नि त। अनि त्यही अनुसारले अब हामीले ग्यापिङ गर्दै अनि त्यसरी नै अब हामीले हुन्छ नि बेल्ट टेस्ट दिएर नि मैले त्यतिखेर पनि ब्ल्याक बेल्ट लिएको हो कि।
ओके, भनेपछि त्यो लट्ठी, त्यो ब्ल्याक बेल्टको कुटाइले आज गोल्ड मेडल दिलायो।
हजुर।
अनि यो मेडल लिएर आइसकेपछि घरमा पहिला कसलाई फोन गर्नुभयो? त्यहाँबाट गर्न मिल्यो होला। पहिला त्यो जितिसकेपछि दिमागमा पहिला कसको नाम आयो याद?
म त त्यतिखेर आउँदाखेरि त मलाई जस्ट ड्याडी मम्मीकै आएको थियो। किनकि के हुन्छ भने एउटा तपाईँको अब मेरो ड्याडी मम्मीले अहिलेसम्म मैले गेम खेलेको हेर्नु भएको छैन, अहिलेसम्म हेर्नु भएको छैन।
अहिलेसम्म पनि?
लाइक भिडियोहरूमा देखेको छुट्टै कुरा हो, लाइभ आएर अहिलेसम्म मेरो सानैदेखि मैले धेरै गेम खेलेको छु, नेसनल इन्टरनेसनल, अहिलेसम्म एउटा गेम हेर्नु भएको छैन कि।
किन?
अब त्यो मलाई कस्तो भने अब मलाई चाहिँ के लाग्छ भने तपाईँको त्यो गेम हुन्छ, हार्न नि हारिन्छ, जित्न नि जितिन्छ। म कतिचोटि त घर रोएर पनि आएको छु कि जित्न सकिनँ भनेर।
ओ अँ।
अनि त्यस्तो बेला के हुन्छ भने अब घरमा नि अलिकति नराम्रो लाग्छ नि त। अनि त्यो भएर म बरु जे गर्छु आफ्नै ओनमा गर्छु भनेरै गएको थिएँ। अनि त्यसपछि अब मैले अब सबसे पहिला फोन गर्ने चाहिँ त्यतिखेर खासै अब उताको नेट एक्सेस थिएन। अनि त्यसपछि यता कल गर्दाखेरि कलै नलाग्ने टाइपको त्यस्तो हुन्थ्यो कि अनलाइन भए पनि। अनि मैले चाहिँ होटेल जाने बित्तिकै सबभन्दा पहिला चाहिँ ड्याडी ममलाई कल गरेको थिएँ। अनि फेरि उता र यताको इन्टरभलमा चाहिँ तपाईँको अराउन्ड 12 आवर्सको फरक थियो कि मेक्सिको र नेपालको चाहिँ। अनि यो चाहिँ मेरो फर्स्ट इन्टरनेसनलको। अनि त्यतिखेर चाहिँ के भएको थियो भने अब मेरो फेरि दिदी बाहिर हुनुहुन्छ ड्युटी, अनि दिदीहरूकोमा फेरि हल्का टाइम मिल्ने कि, अनि दिदीहरूलाई पहिला भनेको थिएँ।
ए अँ,
अनि त्यसपछि ड्याडी मम्मीले अनि जब अनि उठ्नुभयो हेर्नुभयो, अनि त्यसपछि त्यो त्यतिखेर प्राउड मोमेन्ट भएको थियो किनकि मैले चाहिँ केही गरेर चाहिँ देखाउन सकेँ भनेर।
बल्ल। ओके। अब चाहिँ गेम हेर्ने कि नहेर्ने रे त?
अब अहिले त मैले यस्तो भएको छ, अहिले चाहिँ अब ब्याचलर्स जोइन गर्छु अनि बल्ल म गेम कन्टिन्यू गर्छु फेरि। अनि अहिले चाहिँ म यता प्रिपेरेसनमा र इन्ट्रान्समा मात्रै फोकस गरिरहेको छु। अब हेरौँ अब के के हुन्छ, के के कता मोडिन्छ।
यो बिचमा नेपालमै हुँदाखेरि यो डोमेस्टिक गेमहरू चाहिँ कहाँ कहाँ खेल्नुभयो?
हजुर।
जिल्ला बाहिर जानु पऱ्यो कि परेन? स्कुल लेभल मात्रै हो कि के के भयो?
होइन, मैले स्कुल लेभलभन्दा चाहिँ बरु दोजाङबाट धेरै खेलेँ। अनि म चाहिँ पहिला उता चन्द्रगिरी टेक्वान्डो दोजाङबाट खेल्थेँ, थानकोटमा छ त्यो। अनि त्यसपछि पछि चाहिँ अहिले चाहिँ सोनितपुर टेक्वान्डो दोजाङबाट खेल्छु। अनि त्यसपछि अहिले चाहिँ म ग्याप लिए पनि म लाइक सबै कुरा मलाई अपडेट चाहिँ भइरहन्छ, लाइक कसको के भइरहेको हुन्छ भनेर। अनि लाइक नयाँ रुल्सहरू आउँछ, अब वर्ल्ड टेक्वान्डो अनुसार तपाईँको सबै कुराहरू हुन्छ नि करिकुलममा हाम्रो थपिन्छ के के गर्नुपर्छ भनेर। अनि त्यो अनुसारले म अपडेट चाहिँ छु, तर म अब फेरि अब गेममा ब्याक हुनु चाहिँ हल्का समय बाँकी छ।
पेरेन्ट्सहरूको त प्राउड मोमेन्टवाला प्रतिक्रिया आयो, साथीहरूले के भने फर्केर आएपछि?
अब साथीहरूको त भन्नुपर्दा अब हेर्नु हाम्रो खासै त्यस्तो पुरा हाम्रो अब केटाहरूको चाहिँ के हुन्छ सबै आरामले चिलमा मात्रै हुन्छ कि। अब मैले अनि जितेपछि अनि मैले मेरो प्यारेन्ट्सहरूलाई त्यो पठाएपछि के मेडल र अनि ल मैले यस्तो गरेँ भनेर भनेपछि अनि मैले मेरो स्कुलदेखिको साथीहरूको एउटा ग्रुप छ कि, अनि त्यो ग्रुपमा मैले भनेको थिएँ है। अनि त्यसपछि मलाई अझै याद छ कि त्यो सबैले कङ्ग्रेचुलेसन त गर्यो, अनि नेक्स्ट मोमेन्ट भनेकै पार्टी कहिले, त्यही हुन्छ क्या हाम्रो जहिले।
पार्टी कहिले?
हाम्रो लाइक हुन्छ नि कसरी गरिस् के गरिस् हुँदैन कि, गरिस् ल पार्टी, त्यस्तो हुन्छ क्या हाम्रो चाहिँ।
ल पार्टी। पार्टी दियो, कस्तो भयो?
हजुर दिदी।
कहाँ दिएको?
र अब होइन त्यतिखेर त अब स्कुलमै थिएँ, अब खासै अब जहिले अब मन्डे टु, अब अहिले त झन् मन्डे टु फ्राइडे भएको छ, हाम्रो बेलामा सन्डेदेखि नै थियो।
फ्राइडे भएको सन्डे नै थियो।
अझ म कति 10 हुँदाखेरि गएको, त्यतिखेर त अब इभिनिङ क्लासहरू पनि लाग्ने हुन्थ्यो। अनि हामी चाहिँ अनि यत्तिकै डुल्दा डुल्दै किर्तिपुर गयौँ। अनि किर्तिपुरमा माथि त्यो उमा महेश्वरी मन्दिरनिर त्यहाँ भ्यू पोइन्टहरू धेरै छ कि, अनि त्यहाँ सँगैसँगै रेस्टुरेन्टहरू पनि छ, अनि हामी त्यतै गयौँ, बस्यौँ, खायौँ, त्यति नै हो।
स्कुलले के गरिदियो?
स्कुलले त ठुलो ऊ नै गरेको थियो, प्रोग्रामै गरेको थियो। अनि यता खेलकुद परिषदबाट नि धेरै मान्छेहरू आउनुभएको थियो। अनि यता आइएसएफ प्रेसिडेन्ट उता राजकुमार सर हुनुहुन्छ, अनि उहाँ नि आउनुभएको थियो। अनि स्कुलमा नि अनि ठुलो प्रोग्रामै भएको थियो। त्यो त्यतिखेर चाहिँ मलाई लाग्यो, त्यो बेलादेखि चाहिँ हो मलाई स्कुलमा चाहिँ जसले नि उज्जवल भन्ने बित्तिकै मलाई चिनिहाल्छ क्या। अनि अहिले नि म जाँदाखेरि अब मेरो जुनियरहरू त अझै छन् नि त धेरै नै, अब दुई ब्याच त भयो नि होइन, इन्टरभल भएको छुटेको।
हो नि।
अनि त्योभन्दा तल नि गयो नि मेरो अझै ब्यानरहरू छ कि स्कुलमा फोटोहरू छ, अनि त्यसपछि त्यहाँ नामहरू छ, अनि सबैले चिन्छ क्या मलाई। अनि त्यो चिन्न जाँदाखेरि चाहिँ मलाई नि खुसी लाग्छ कि अँ त्यो उज्जवल दाई उज्जवल दाई भन्दै हात समात्न आउँथ्यो, अनि मलाई नि कस्तो खुसी लाग्थ्यो किनकि सबले चिन्छ।
उज्जवल दाई हुन्छ होइन अनि।
अनि त्यसपछि यता नगरपालिकामा नि बोलाइरहन्थ्यो। अनि त्यसपछि त्यही भएर चाहिँ मलाई चाहिँ त्यो चाहिँ रमाइलो लाग्थ्यो क्या, हुन्छ नि प्राइड मोमेन्ट पनि भयो नि त।
ओके।
हजुर
अनि फर्स्ट टाइम इन्टरनेसनल ट्रिप, त्यो लामो फ्लाइट, अनि यहाँ एयरपोर्टदेखि उहाँ नपुगुन्जेलसम्मको त्यो बिचको एक्साइटमेन्ट कस्तो थियो?
हजुर हजुर।
फ्लाइटको एक्साइटमेन्ट, गेम एकातिर छ, ट्राभलको कुरा चाहिँ।
अब ट्राभलको कुरा चाहिँ म पहिला फर्स्ट इन्टरनेसनल गएको चाहिँ अब नेबरिङ कन्ट्री भने अब इन्डियै हो। अब इन्डिया बाहेक चाहिँ म डाइरेक्ट गएको भने मेक्सिको लागि हो। अनि यहाँबाट तपाईँको टर्की जानुपर्ने थियो, अनि टर्किस एयरलाइन्सबाट। अनि फेरि मेरो ट्रान्जिट फेरि धेरै लामो हेर्नु के भएको थियो भने म जाँदाखेरि 8 घन्टा ट्रान्जिटमा बसेँ, मलाई अझै याद छ कि। अनि त्यसपछि त्यो लाइक मोबाइल चार्ज गर्न नि सबै ठाउँहरूमा हेरिराख्नु पर्ने है। अब फर्स्ट टाइम इन्टरनेसनल एयरपोर्ट गएको त्यत्रो ठुलो होइन, अब म त नर्भस छु नि। अनि तर सँगैसँगै कोच पनि हुनुहुन्थ्यो, अनि मसँग दुईजना, एउटा दाइ एउटा भाइ पनि हुनुहुन्थ्यो कि। अनि त्यसपछि त्यतिखेर चाहिँ अनि सबै कुरा म्यानेज चाहिँ गरियो। अनि तपाईँको के हुन्छ भने तपाईँको अब नयाँ नयाँ कुराहरू हुन्छ नि एक्सप्लोर गर्न मन लाग्छ कि। अब त्यत्रो 8 घन्टा ट्रान्जिट छ, यहाँबाट 8 घन्टा उडेर गएको छ, अब सुत्न नि सुत्या हुन्छ नि त। अब बाँकी समय चाहिँ उता अब नेक्स्ट टर्मिनलमा जानुभन्दा अगाडि चाहिँ पुरै सबै एक्सप्लोर गर्न मन लाग्छ कि।
के के देखियो त
अब त्यतिखेर अब तपाईँको लाइक लाइफै कस्तो छुट्टै लागेको थियो कि मलाई, हुन्छ नि नेपालबाट छोडेर गएपछि उता ल्यान्ड भएपछि like I mean like different world नै लागेको थियो कि मलाई फर्स्ट टाइम त।
है?
अनि त्यसपछि सबै एक्सप्लोर नै गरेँ। अब त्यहाँ के हुन्छ भने अब मलाई फेरि कफीको लास्टै सोखिन, म जहाँ गएँ नि मलाई कफी चाहिन्छ। अनि त्यहाँ गएर मैले अनि त्यसपछि एउटा मलाई एक्ज्याक्टली याद चाहिँ आएन होइन कुन क्याफे थियो, तर मैले त्यहाँ गएर कफी चाहिँ मगाएको थिएँ क्या। अनि के हुने रहेछ भने फेरि अब नेपालमा त कफी भन्ने बित्तिकै चिनी हालेरै दिएको हुन्छ, अब उताको कफी त त्यो चिनी नहालेकोवाला मगाउनु पर्ने चाहिँ छुट्टै, लास्टै तितो लागेको थियो कि, त्यस्तोवाला नि एक्सपिरियन्स गरेको छु। अनि फेरि अब त्यहाँबाट उता मेक्सिको जानलाई फ्लाइट पनि अब तपाईँको हुन्छ नि 13-14 घन्टा के टर्कीबाटै। अनि त्यतिखेर चाहिँ धेरै जस्तो खासै सोचिन्थेन, सुतिन्थ्यो। अनि लाइक बडीलाई रेस्ट चाहिन्थ्यो, किनकि गएर अब वहाँ गएर गर्नु छ केही देखाउनै छ वाला फिलिङ थियो नि त।
हो हो। त्यहाँ पुगिसकेपछि एकैचोटि धेरै कन्ट्रीको प्लेयर्सहरू एकै ठाउँमा देख्दाखेरि फर्स्ट थट के आयो?
मैले फर्स्ट थट भनेर चाहिँ लाइक म मात्रै बेटर छु भन्ने हुँदैन होइन, मभन्दा बेटर डिजर्भिङ नै हुन्छ, मभन्दा गर्न सक्ने नै हुन्छ नि त। तर म चाहिँ यहाँ अब प्रुभै गर्न आयो, मैले गर्नै पर्छ भनेरै भएको थियो क्या मलाई। किनकि त्यहाँ के हुन्थ्यो भने हाम्रो नेपालबाट हामी जाँदाखेरि चाहिँ अराउन्ड 5-6 मात्रै थियौँ कि। अब अरूको कन्ट्रीहरूको तपाईँको अब नर्मल्ली नै तपाईँको हुन्छ नि 30-40 वाला हुने, झन् अब मेक्सिकोमै अर्गनाइज भएको नि त, हाफ स्टेडियमै मेक्सिकन। अनि त्यतिखेर नर्भस चाहिँ फिल हुन्थ्यो, झन् मेरो हरेक गेम मेक्सिकनसँग के। अनि झन् त्यो अब गेममा अब पुरा त्यो साउट गरेरै हुन्छ नि अपोनेन्टको हुन्छ नि मन कामाइदिन सकिन्छ क्या।
Okay okay.
अनि त्यसो हुँदाखेरि डर चाहिँ थियो, तर गरेँ।
अनि भाइले त्यहाँनिर देख्दाखेरि यो जस्तो हामीले यहाँ प्र्याक्टिस गर्ने तरिका, हामीलाई दिने फेसिलिटी भन्दा उनीहरूकोमा अलिक फरक थियो होला नि, त्यो केही त फरक पाउनुभयो होला?
हजुर। अब फरक भन्नाले अब उनीहरूकोमा अलिकति मलाई चाहिँ यहाँको भन्दा यहाँ चाहिँ हल्का ओल्ड स्कुल टाइपको सिकाउने। ओल्ड स्कुल भन्नाले तपाईँको टेक्वान्डो पनि अहिले चाहिँ पुरा हुन्छ नि न्यू टेक्नोलोजी, र पहिला चाहिँ नि मैले सिकेर जाँदाखेरि चाहिँ मैले ओल्ड टेक्नोलोजी सिकेर गएको थिएँ कि। अनि वहाँ गएर कतिपय हुन्छ नि त्यो भर्खर भर्खर आएको त्यो सबै कुराहरू मैले सिक्नु परेको थियो कि त्यो 1-2 दिनमै। अनि किनकि अब गेममा त फेरि अब मैले उनीहरूको त्यो अब रुल्स अनुसार खेलिनँ भने त अब म डिस्क्वालिफाई हुन सक्छु नि त।
एड्याप्ट गर्नु पर्यो।
त्यो एड्याप्ट गर्नु पऱ्यो। अनि फेरि हाम्रो के हुन्छ नि, उहाँ फेरि वान लेग स्पारिङ मात्रै हुँदो रहेछ कि, भन्दा तपाईँको अगाडि जुन खुट्टा छ त्यही खुट्टाले मात्रै खेल्नेवाला नि हुँदो रहेछ।
ओ, त्यसैले मात्रै। अँ
अनि त्यो मैले बल्ल मेक्सिको गएर थाहा पाएको थिएँ। अनि त्यतिखेरै अनि मैले त्यही कुरालाई एडप्ट गरेर खेल्नै परेको थियो कि।
अँ
अनि त्यो कुरा चाहिँ मलाई अलिकति अहिले चाहिँ नेपालमा त्यो आइसक्यो होइन।
अँ
अहिले चाहिँ सबैजना सानैदेखि नै सबैलाई पुरै त्यही फेसिलिटी अनुसार ट्रेनिङ पनि गरेर आएको हुन्छ।
उहुँ,
अनि तर त्यतिखेर जाँदाखेरि चाहिँ मलाई त्यो चाहिँ सिक्नु पनि परेको थियो। अनि तर त्यो सिक्दाखेरि खुसी पनि लागेको थियो।
उहुँ,
झन् उनीहरूको त्यो के अरे स्यान्डमा ट्रेनिङ गराउने, त्यो तपाईँको म्याटमा भन्दा नि मैले चाहिँ स्यान्डमा ट्रेनिङ गरेँ कि।
अँ,
अनि त्यो भएपछि तपाईँको हुन्छ नि वेट पनि आफूले बडीमा थाम्न सकिँदो रहेछ कि त्यो अनइक्वल ब्यालेन्समा गऱ्यो भने चाहिँ।
उहुँ, उहुँ। यो त हामीले जितको कुरा गर्दै आएछौँ होइन। अघि एक फेर मलाई म हार्दाखेरि रुँदै घर फर्किन्थेँ भने त्यस्तो हार जसले चाहिँ अघि बढ्नलाई झन् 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 मोटिभेट गर्यो, कुन दिन थियो त्यस्तो?
हजुर हजुर। त्यो के हो भने मलाई याद छ, म कति 6 क्लासमा होला, 6 हो कि 5 क्लासमा हो। त्यतिखेर म यता इन्डो नेपाल इन्टरनेसनल टेक्वान्डो र यङमुदो च्याम्पियनसिप थियो कि।
उहुँ,
अनि यङमुदो भने चाहिँ तपाईँको हल्का उसो जस्तै लडाउने टाइपको गेम हुन्थ्यो कि।
अँ,
अनि त्यसपछि म चाहिँ टेक्वान्डो र यङमुदो दुइटै खेल्थेँ सानोमा। अनि त्यतिखेर चाहिँ अहिले चाहिँ यङमुदो छ कि छैन मलाई त्यस्तो थाहा भएन, किनकि मैले फुल टेक्वान्डोमै दिइसकेँ नि त।
उहुँ,
अनि त्यतिखेर चाहिँ के भएको थियो भने म खेल्न गएको थिएँ, अनि बाहिर इन्डियाको मान्छे थियो। अनि त्यसपछि ऊ मभन्दा धेरै सिनियर थियो कि, तर म चाहिँ अब सानैदेखि नै हेभी वेटमा खेल्ने भएर वेट थियो कि मेरो।
उम्, ए अँ,
अब तर के भने मलाई टेक्निक नआउने। अब त्यतिखेर म जहिले अब तपाईँको जहाँ गएँ नि अब स्कुल लेभलमा चाहिँ जितिरहेको हो नि। अब एक्कासी इन्डो नेपाल खेल्दाखेरि त अनि म त्यतिखेर अनि हुन्छ नि म जहिले अब आउँदाखेरि फर्स्ट कि त सेकेन्डवाला टाइपको भाइब हुन्थ्यो कि।
अँ,
तर त्यतिखेर अनि म हारेर आएको थिएँ कि। अनि मलाई त्यतिखेर के भएको थियो भने जहिले घरमा मेडल लिएर आउनु बानी भएको, अब त्यतिखेर खेले अनुसार मेडल लिएर आउनु बानी भएको, त्यतिखेर मलाई नराम्रो लागेको थियो, अनि म रोएको थिएँ कि।
अँ,
अनि त्यतिखेर मेरो ठुलो दिदी बाहिर जानुभएको थियो, अनि म ठुलीलाई हग गरेर रोएको थिएँ।
अँ,
अनि त्यसपछि अनि पछि चाहिँ के भने ड्याडले थाहा पाउनु भयो, अनि केही भएन, अब अरू नै गेम हुन्छ, यो मात्रै होइन नि त, किनकि मैले भर्खर जर्नी स्टार्ट गर्दै थिएँ नि त।
ओके। उहुँ।
त्यही हो।
5-6 क्लासमा त अझै लट टु गो होइन अगाडि। अनि यो गेम र एउटा प्लेयरले गेम र स्टडी कसरी म्यानेज गर्दै लैजान्छ?
अब म्यानेज गर्न चाहिँ हेर्नु सबभन्दा बेटर चाहिँ अब स्कुलले सपोर्ट गर्नुपर्छ।
उहुँ,
स्कुलको सपोर्ट बिना तपाईँको के हुँदैन। मलाई ब्राइट फ्युचरमा धेरै सपोर्ट मिलेको छ यो कुरामा चाहिँ।
उहुँ,
अनि के हुन्छ भने अब इभन लाइक म 10 क्लासमा म उता इन्टरनेसनल फर्स्ट गेम खेल्न जाँदाखेरि मेरो लगभग तपाईँको मेक्सिको जाँदाखेरि एक महिना छुटेको थियो कि।
उहुँ,
भन्नाले म इन्डिया भिसाको लागि नै गएको थिएँ, त्यसमा छुट्टै तपाईँको 10-15 दिन छुट्टै, अनि गेमको लागि उहाँ छुट्टै।
उहुँ। लागिहाल्यो अँ। उम्।
अनि मैले त अब कोर्सै नपढी म यहाँ नेपाल आउँदाखेरि फर्स्ट टाइम एक्जाम थियो कि।
ए।
अनि त्यतिखेर चाहिँ अनि मलाई के भएको थियो नि, अब म जीवनमा अब फेल नभएको मान्छे, त्यतिखेर चाहिँ के भने मैले 10को कोर्सै पढाएको छैन, म के गरौँ भएको थियो कि। अनि त्यतिखेर मलाई स्कुलले धेरै सपोर्ट गर्नुभएको थियो।
उम्,
अनि त्यतिखेर मलाई पछि नै हुन्छ नि त्यो एक्स्ट्रा क्लासहरू चाहिँ म बसिरहेको हुन्थेँ कि, लाइक एउटा ट्रेनिङको टाइम छुट्टै हुन्थ्यो, अनि ट्रेनिङको टाइम पछि अनि छुट्टै क्लासहरू पनि लिइरहेको हुन्थ्यो कि।
उहुँ,
अनि मलाई अनि घरमा गाइड गर्न नि अनि सानो दिदी पनि हुनुहुन्थ्यो।
उहुँ,
अनि त्यो भएर चाहिँ हल्का सजिलो चाहिँ भएको थियो पछि चाहिँ। तर फर्स्ट टाइम म गर्दाखेरि चाहिँ मलाई डरै लागेको थियो कि कसरी चाहिँ अब म्यानेज गर्छु भनेर। तर के भने स्कुलले सपोर्ट गर्न सक्यो भने गर्न सकिँदो रहेछ।
उहुँ,
फेरि कति चाहिँ के हुन्छ भने त्यो अब फेसिलिटी पाएर नि हुन्छ नि बेनिफिट नलिएको हुन्छ कि, तर के हुन्छ भने फेसिलिटी दिएपछि बेनिफिट लिनै पर्छ।
उहुँ,
अनि त्यसरी नै अनि मैले पढाइ र गेम चाहिँ कन्टिन्यू गरेँ। अनि मैले गेमको ग्याप लिएको भने चाहिँ यही एससी दिनु अगाडि 3 मन्थ्स ग्याप लिएँ, अनि यही 80 12 दिनु अगाडि अनि 4 मन्थ ग्याप लिएँ।
उहुँ,
नभए मैले त्यस्तो ग्याप लिएको चाहिँ छैन। अब चाहिँ म ब्याचलर पछि नै कन्टिन्यू गर्छु वाला छ कि, किनकि अब एउटा पढाइ पनि लानु पऱ्यो नि त।
उहुँ। पऱ्यो नि, पऱ्यो नि।
अब नेपालमा अब यस्तो छ, खेलकुदले मात्रै नै हुँदैन, अब पढाइ र तपाईँको नलेज सबै नै चाहिन्छ। अनि त्यो भएर दुइटै अब प्यारलल वेमा लानुपर्छ।
चाहिन्छ। सक्सेसफुल प्लेयर हुनलाई टिचरको र फ्यामिलीको होइन, स्कुलको सपोर्ट भनिहाल्नु भएको छ, त्यसमा बुझ्ने खालको स्कुल अनि त्यस पछाडि फ्यामिली सपोर्ट कुन चाहिँ बेसी महत्त्वपूर्ण?
हजुर। अब मलाई चाहिँ फ्यामिली सपोर्ट नै धेरै नै चाहिन्छ हेर्नु, किनकि अब तपाईँलाई अब मन लागेर मात्रै भएन, तपाईँ अब त्यो क्यापेबल मात्रै भएर नि भएन। किनकि स्कुलमा त के हुन्छ भने म जस्तो अब आउने नि धेरै होलान्, त्यो म मात्रै छु भनेर म भन्दिनँ, मभन्दा धेरै आउने नि होलान् अझै होइन।
उम्, हो।
तर के हुन्छ नि फ्यामिलीको सपोर्ट अनि स्कुलले दिएको डेडिकेसनले त्यो गर्न चाहिँ सकिँदो रहेछ। त्यति चाहिँ फ्यामिलीको सपोर्ट चाहिँ चाहिन्छ चाहिन्छ।
उहुँ,
अनि त्योसँगै अब स्कुलले पनि के हुनुपर्छ भने सपोर्टिभै हुनुपर्छ कि, किनकि कति स्कुलमा के हुन्छ भने यसले खेलकुदमा मात्रै राम्रो छ भने त्यो मान्छेले लाइक राम्रै गन्दैन कि, किनकि पढाइ नै खोजिन्छ कि धेरै जस्तो त।
उहुँ, हो।
अनि तर के हुन्छ भने अब ब्राइटमा चाहिँ मैले के एक्सपिरियन्स गरेँ भने मलाई यता पढाइमा नि मलाई इक्वली हेल्प गर्ने, अनि यता खेलकुदको लागि मेरो यता टेक्वान्डोको ट्रेनिङ पनि बेलुका म्यानेज गरिदिइरहने हुनुहुन्थ्यो कि। अनि त्यही भएर ठ्याक्कै दुइटै प्यारल वेमा जाँदाखेरि चाहिँ त्यो फ्यामिलीको सपोर्ट नै चाहिन्छ, स्कुलको सपोर्ट नै चाहिन्छ यो कुरामा चाहिँ।
अब यो त आफ्नो स्कुलको कुरा, अरू स्कुलहरूले चाहिँ कतिको सिरियसली लिएको छ जस्तो लाग्छ गेमलाई?
अब मैले स्कुलमा भइन्जेल मैले खेलिन्जेल चाहिँ मलाई त्यस्तो खासै लाग्थेन, तर के भने अहिले चाहिँ तपाईँको के हुन्छ भने तपाईँको विकली लाइक हप्तामा अब अहिले त अब मन्डेदेखि फ्राइडे भयो नि त, हरेक दिन केही न केही अहिले त एक्टिभिटी हुँदो रहेछ कि। अब म स्कुलमा जाँदाखेरि हेर्छु होइन, हाम्रो 2 हप्तामा एकचोटि इसिए आउँथ्यो, 2 पिरियड आउँथ्यो कि, भनेको एउटा हप्ताको एक पिरियड, अर्को हप्ताको एकैचोटि 2 पिरियड आउँथ्यो। अहिले चाहिँ के हुँदो रहेछ भने तपाईँको डेली बेसिसमै तपाईँको एक दिन योगा, एक दिन टेक्वान्डो, एक दिन कराते, एक दिन डान्स, सबै फेसिलिटी चाहिँ दिइरहेको छ कि स्कुलले। अनि मैले अरू स्कुलहरूको नि खासै बुझेको छैन, तर अब चन्द्रगिरीकै लोकालिटीमा भएपछि अब मैले अरू स्कुलहरूको बारेमा पनि थाहा पाउँछु नि त, किन अरू प्लेयरहरू अरू स्कुलबाट नै आउँछ नि त।
डोजाङबाट पनि थाहा हुन्छ नि को कोही प्लेयर आइरहेछ।
अनि त्यही भएर नि अनि मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ डेभलप चाहिँ धेरै भइरहेछ। झन् अहिले राष्ट्रपति रनिङ सिल हुन्छ नि त, त्यसले गर्दा चाहिँ स्टुडेन्टहरूलाई के छ भने लाइक आफ्नो लागि आफ्नो स्कुलको लागि चाहिँ म गर्छुवाला छ कि। अनि म कतिचोटि स्कुल गएर म ब्राइटको म प्लेयरहरू नि उता रनिङ सिलमा कि त कुनै कम्पिटिसनमा परेको बेला म गइरहेको हुन्छु कि। अनि जाँदाखेरि उनीहरूको हुन्छ नि मनमा त्यो नर्भस हुन्छ, तर उनीहरूलाई के हुन्छ जस्ट एउटा पाथ चाहिएको हुन्छ कि, उनीहरूले एउटा डिरेक्सन दिएपछि उनीहरूले गर्न सक्छ कि। अनि त्यो भएर अहिले चाहिँ स्टुडेन्टहरू नि उत्तिकै मोटिभेसनमै छन्। अनि त्यो सँगसँगै अहिले स्कुलहरूले पनि धेरै डेभलपै गरिरहेको छ कि।
अब हाम्रो प्रोग्रामको नामै चन्द्रागिरी राइजिङ। हाम्रो चन्द्रागिरीको प्लेयर्सहरू be it football, taekwondo, basketball, volleyball, cricket जे पनि हुन्छ, प्लेयर्सहरू कतिको क्यापेबल छ इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्न सक्ने गरी, त्यो क्षमता भएको छन् खेलाडीहरू?
हजुर, अब क्यापेबल चाहिँ छन्, तर उनीहरूले के छ भने गाइडेन्स छैन, अझ स्पेसल ट्रेनिङ चाहिन्छ। अब किनकि मैले मेरो हरेक गेमको अगाडि मेरो ट्रेनिङ भनेको छुट्टै स्पेसल यता रङ्गशालामा हुन्थ्यो कि। अनि त्यसपछि त्यो भएपछि मलाई के हुन्थ्यो नि, नथाहा भएको कुरा नि मैले नयाँ कुरा सिक्न पाउँथेँ कि। अनि के हो भने अब म ब्ल्याक बेल्ट छु भन्दैमा that doesn't mean कि लाइक म अहिले सबै सिकिसकेँ कि, म अझै बिगिनरै भनेर म आफूलाई ठान्छु कि। अनि त्यो कुरा नयाँ कुरा सिक्नै पर्छ। अनि त्यो नयाँ कुरा सिकेर आफ्नोमा हुन्छ नि भित्र राख्यो भने त्यो राखेर पछि गएर चाहिँ हेल्प चाहिँ हुन्छ पछिको गेमहरूमा पनि खेल्नलाई पनि, अनि पढाइको कुरामा पनि त्यस्तै हुन्छ।
लर्निङ हेबिट त हुनै पर्यो।
लर्निङ हेबिट त राखि नै राख्नुपर्छ। तपाईँले हुन्छ नि अब एउटा लेभलमा पुगेपछि अब इगोइस्टिक भएर नि भएन कि, किनकि अब तपाईँले त्यो लेभलमा, किनकि तपाईँले स्ट्रगल त जेरोबाटै सुरु गर्नुभएको हो नि त। अनि पछि गएर नि अनि तपाईँलाई गर्नै पर्छ होला, त्यो भित्र चाहिँ हुनुपर्छ कि एकचोटि एचिभ गरेर हुँदैन कि you need to do more.
अनि चन्द्रागिरीमा मल्टी स्पोर्ट्स एकाडेमी बन्यो भने यसले चाहिँ त्यो हामीले भने जस्तो खेलाडी उत्पादन गर्न हेल्प गर्ला?
त्यो चाहिँ म गर्छ नै भन्छु, किनकि अहिले के भइरहेछ भने अहिले तपाईँको लाइक स्पेसल छुट्टै अब एउटा समयको लागि ट्रेनिङ मात्रै दिँदाखेरि नि राम्रो रिजल्ट आइरहेको छ कि। अब किनकि हरेक स्कुलमा अब तपाईँलाई हुन्छ नि फेसिलिटी दिन सक्ने नि क्यापेबल हुँदैन कि। अब मैले अब गर्नै नसक्ने त भनेन, तर स्कुलको नि स्कुल स्कुल अनुसार हुन्छ नि त त्यो, अब उनीहरूले कसरी कुन वेमा लिन्छ भनेर। अब चन्द्रगिरीमा अब छुट्टै एउटा इन्स्टिट्युटै टाइपको अब सबै सिकाउनलाई खोल्यो भने चाहिँ त्यो चाहिँ धेरै बेनिफिट नै हुन्छ। अनि के हुन्छ भने त्यसले धेरै ग्यादर नै धेरै स्टुडेन्टहरूलाई गर्छ कि। अनि के हुन्छ भने तपाईँको अब नर्मली नै अब यहाँ के भइरहेको हुन्छ भने यहाँबाट स्कुल लेभलमा सेलेक्ट भएर जान्छन्, तर के भएको छ भने जिल्लामा गएर धेरै जस्तो फालिन्छन्। अब किनकि उनीहरूको उताबाट के हुन्छ भने छुट्टै बाहिरबाट प्रिपेयर गरेर आएको हुन्छ। अनि यता चाहिँ अब स्कुल लेभलको चाहिँ के हुन्छ भने अब तपाईँको पढाइ नै सँगै लानु पऱ्यो, ट्रेनिङ पनि लानु पऱ्यो, फेरि अब सपोर्टिभ प्यारेन्ट्स चाहिन्छ।
चाहिन्छ।
अब प्यारेन्ट्स चाहिँ नाइ भन्यो भने स्टुडेन्टको मर्जीले नै हुँदैन। अब मलाई नाइ भन्नुभयो भए म यहाँ हुन्थेन कि, त्यस्तो नि हुन्छ, भएन।
स्कुलले मात्रै जोर गरेर पनि भएन, होइन?
अब त्यही भएर अब प्यारेन्ट्स चाहिँ सपोर्टिभ चाहिँ चाहिन्छ यो कुरामा चाहिँ। तर चन्द्रगिरीमा अब त्यस्तै अब स्पोर्टको लागि केही खुल्यो, इन्स्टिट्युट खुल्यो भने चाहिँ धेरै अझै राम्रो प्रगति चाहिँ हुन्छ।
हामी पेरेन्ट्सले सपोर्ट गरेन भने हुँदैन भनिरहेछौँ, होइन? यो भन्दै गर्दाखेरि चन्द्रागिरीको पेरेन्ट्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर, अब म चाहिँ के भन्छु भने सिक्नलाई रोकटोक नगर्नु। अब सिक्नसँगै उसलाई अब पढ्नुपर्छ भनेर नि अब त्यो चाहिँ आफैले अब मेन्टालिटीमा राखिदिइरहनुपर्छ कि, किनकि अब खेलकुदले मात्र नै हुँदैन, पढाइले मात्र नै हुँदैन, अब दुइटै तपाईँको प्यारलल नै चाहिन्छ। अब पछि गएर फ्युचरमा अब के हुन्छ के गरिन्छ भन्ने थाहा छैन, तर अहिले चाहिँ के हुन्छ भने अहिले चाहिँ एउटा प्यासन हुन्छ कि हरेक स्टुडेन्टमा, त्यो प्यासन चाहिँ निकाल्नै पर्छ कि। अहिले अब खोजेन भने पछि गएर फेरि उसलाई नै रिग्रेट हुन्छ कि मैले मेरो प्यारेन्ट्सलाई भन्न सकिनँ भनेर। त्यही भएर यो कुरा प्यारेन्ट्सले नि बरु एकचोटि सबै कुरा सर्ट गरेर एकचोटि बुझेर एकचोटि त्यो स्टुडेन्टलाई एकचोटि सोध्न नि भयो हुन्छ कि लाइक के छ इच्छा, के गर्नु मन छ हुन्छ नि, अब यस्तो गर्दा कस्तो होला भनेर एकचोटि स्टुडेन्टलाई चाहिँ सोध्यो भने उनीहरूले अझ राम्रो चाहिँ गर्न सक्छन् भन्ने लाग्छ मलाई।
अनि कोही एउटा बच्चा आएर दाइ म पनि देशको लागि खेल्न चाहन्छु भनेर भने नि, अनि त्यो भन्दाखेरि चाहिँ उनीहरूलाई सिकाउने फर्स्ट लाइन के हुन्छ?
भनेको छ नि, मलाई धेरैले भनेको छ। अब सिकाउने एउटा के लाइन हुन्छ भने पहिला उनीहरू अब यत्तिकै हावा हल्लीमा भएर भएन हेर्नु, एउटा डेडिकेसन चाहिन्छ, हार्डवर्क गर्नै पर्छ होइन। अनि त्यसपछि म पहिला उनीहरूको कति के हुन्छ भने मलाई त कोचिङ भन्दा चाहिँ म आफै सिकिरहेको छु, सँगैसँगै म अरूलाई सिकाउन नि पुरा इच्छुक छु कि। अनि त्यो कुरामा चाहिँ के हुन्छ नि, अब मेरो एक्सपिरियन्सले अरू कसैले हेल्प गर्छ भने त्यो गरोस् वाला लाग्छ कि। अनि म चाहिँ मेरो एक्सपिरियन्स पनि सेयर गर्छु कि, अनि यस्तो गर्नुपर्छ, यो स्टेपमा गएर यस्तो फरवर्ड यस्तो कुराहरू गर्नुपर्छ भने म सबै कुरा सिकाइरहेको नै हुन्छु कि। अनि म स्कुलमा कहिलेकाहीँ जाँदाखेरि त्यो जुनियरहरूलाई हुन्छ नि, अब यत्रो सानो 1-2 क्लास हुन्छ है, त्यतिखेर त मलाई टेक्वान्डो भनेर पनि थाहा थिएन, त्यस्तो अहिले त्यो एजदेखि जोइन गरेर नि त। अब यहाँ अहिले त ब्राइटमा अझ मैले के देखाएको छु भने तपाईँको सानैदेखि नै हुन्छ नि टेक्वान्डोको ड्रेस लाएर व्हाइट बेल्ट लाएर ट्रेनिङ गरिरहेछन् कि। अब उनीहरूको अहिलेदेखि हुन्छ नि मेन्टालिटीमा लाइक गर्न सक्छु वाला राख्यो भने पछि गएर गर्न सक्छन् कि। अब त्यो बिचमा गिभअप चाहिँ गर्नु भएन, त्यही हो कुरा।
अब फेरि वर्ल्ड कपतिर फर्केर आउँ, टेक्वान्डो छोडेर यता फुटबल, जो कुरा जुन प्यासन थियो, एउटा टिम फर्म भइसकेर फेरि त्यहाँ जान नपाएको दिन पनि भयो होइन।
हजुर हजुर हजुर।
अहिले वर्ल्ड कपमा कुन टिम सपोर्ट गरिरहनु भएको छ?
अहिले म वर्ल्ड कपमा चाहिँ करेन्टली अब सानैदेखि नै अर्जेन्टिना नै हो।
फर्स्ट वर्ल्ड कप कुन बेला हेरेर याद छ?
मलाई फर्स्ट वर्ल्ड कप हेऱ्यो भने 2014को हो। त्यतिखेर के भएको थियो भने म खासै यसको फ्यान त्यसको फ्यान भन्ने थिएन। अनि सिधै अनि मेरो घरमा चाहिँ के हुन्छ भने मेरो ठुलो दिदी अर्जेन्टिनाको, सानो दिदी जर्मनीको, दुइटा भिड्यो फाइनलमा। अनि त्यतिखेर चाहिँ के भएको थियो भने अनि मैले चाहिँ ल अब एउटाले त सपोर्ट गर्नु पऱ्यो। अनि त्यतिखेर चाहिँ अब ठुलो दिदीको सपोर्ट गरेँ कि।
ठुलो दिदी सपोर्ट।
अनि त्यतिखेर अर्जेन्टिना भनेर गेम हेरेँ। अनि त्यसपछि अर्जेन्टिना भनेपछि अनि पछि मैले अनि मेसीलाई फलो गर्न थालेँ कि। अनि मेसीलाई फलोअप गर्न थालेपछि अनि मैले मेसीले खेल्ने क्लब बार्सा, अब मैले त्यो बार्साकै जर्सी लगाएको यो। अनि त्यसपछि त्यसलाई फलो गर्न थालेँ। अनि त्यतिखेर के भने बच्चा बेला अब खासै टेक्नोलोजीको बारेमा नथाहा हुने, अब मम्मीको मोबाइल कहिलेकाहीँ पायो होला त्यो युट्युब खोलेर हेर्ने कि के भइरहेछ कस्तो भइरहेछ भनेर। अनि त्यो हुँदा हुँदा फुटबलको बारेमा म त्यसरी थाहा पाएको हो। अनि मैले राम्रोसँग बुझेर हेरेँ भने चाहिँ 2018को हो।
ओके।
अनि त्यो वर्ल्ड कप हेर्न थालेको। तर त्यतिखेर नि अब म स्कुल लेभलमै थिएँ नि त। अब 2022मा नि अब म 9 क्लासमा थिएँ, अब स्कुलमै थिएँ, खासै हेर्ने भएको थिएन। तर यो 2026को चाहिँ एउटा गेम छुट्याएन मैले।
छुट्या छैन।
अब 104वटा गेम थियो, अब एउटा फाइनल बाँकी छ, एउटा छुट्याएन अहिलेसम्म।
गेम हेर्दै गर्दाखेरि चाहिँ जस्ट एज अ फ्यान हेर्ने रमाइलोका लागि कि गोलको कुरा, उनीहरूको त्यो रणनीतिको कुरा कसरी हेर्नुहुन्छ गेम हेर्दा?
अब के हुन्छ भने गेम इन्जोय चाहिँ गरिन्छ, तर सँगैसँगै के हुन्छ भने अब तपाईँको दुइटै टिमको अब त्यो टेक्निकहरू नि बुझ्नुपर्छ क्या। अब यत्तिकै तपाईँको के हुन्छ भने नर्मली अब गोल हान्ने भन्दैमा त्यो सेलिब्रेट गर्ने मात्रै भएन नि त।
हो नि।
तपाईँको अब सबै गेम हेरेर तपाईँको हुन्छ नि ड्रिब्लिङदेखि लिएर डिफेन्सिभदेखि लिएर मिडफिल्ड सबै हेरिन्छ कि गेम हेर्न थालेपछि चाहिँ। अनि त्यसपछि के हुन्छ भने आफूले अब जुन कन्ट्रीले चाहिँ सपोर्ट गर्छु नि त्यो कन्ट्रीको हेर्न थालेपछि तपाईँको के हुन्छ भने हरेक त्यो नलेज चाहिन्छ कि। किनकि आजकल झन् के हुन्छ भने कसैले आएर यत्तिकै बोलिदिन्छन् कि। अनि त्यो बोल्दा बोल्दा अब के हुन्छ भने तपाईँको अब आफ्नो कन्ट्रीलाई अब डिफेन्डिङ गर्नु पऱ्यो कि आफूले सपोर्ट गरेको कन्ट्रीलाई। अनि त्यही हो।
फेरि ग्रुपमा कुरा हुँदाखेरि त दिनै पऱ्यो गफ होइन?
अब ग्रुपमा त अब गफ त दिनै पर्छ हेर्नु होइन, किनकि के हुन्छ भने झन् फुटबल हेर्न थालेपछि लाइक हुन्छ नि त्योमा अगाडिको मान्छेको नलेज ठिक छैन भने के हुन्छ नि आफूले केही कुरा थाहा नि त त्यो अब भन्नै पर्छ क्या। अब उनीहरू कतिले चाहिँ अब सुन्न नि खोज्दैन, तर कति कुरा के हुन्छ भने अब आफूले नथाहा भएको कुरा अरूलाई भनेर नि बुझाउन पनि पर्छ, त्यो चाहिँ मलाई लाग्छ होइन। त्यही भएर मलाई चाहिँ के हुन्छ भने जति नलेज छ त्यो नि दिन्छु, अरूको नलेज म त्यो पनि बुझ्छु वाला लाग्छ कि फुटबलमा पनि।
हुन त अर्जेन्टिना सपोर्ट गर्छु भनिसक्नु भएको छ, तर सपोर्टर नभइकन एक फेर एनालाइसिस गर्नुपर्दा आज राति हुने फाइनल खेलमा अर्जेन्टिना र स्पेन भेट्दैछ।
हजुर।
दुईटा टिममा स्क्वाड कुन बलियो छ? फ्यान नभइकन बाहिरबाट हेर्दाखेरि दुईटा टिममा।
अब स्क्वाड हेर्ने भए त अब तपाईँको पेपर वर्कमा हेर्ने भए अनि स्क्वाड हेर्ने भए चाहिँ तपाईँको टेक्निकली चाहिँ उता स्पेनको बेसी छ। तर के छ भने यता स्पेनको ग्रुप अनुसार खेल्छ, यता अर्जेन्टिनामा चाहिँ मेस्सीको लागि भनेर खेल्छ कि। अनि त्यसपछि अब हरेक गेम अब अर्जेन्टिनाले अब पुरा कमब्याकको कमब्याक दिएछ नि त सबै, पहिला हारिरहेको हुन्छ 80 मिनटपछि गएर हरेक गेम कमब्याक गरेछ कि यसपालि त।
छ।
अनि त्यही भएर नि अब मलाई आश चाहिँ अब अर्जेन्टिनाले जितोस् भन्ने छ।
आश त त्यो सपोर्ट गर्ने भएर पनि छ नि।
तर के हुन्छ नि अब तपाईँको के हुन्छ नि अब पेपर वर्क पेपरमा अब गेम हेर्ने भए अब तपाईँको इन्डिभिजुअल हेर्ने भए अब दुइटै राम्रो छ, तर यता स्पेन चाहिँ मोर बेनिफिसियल छ।
पल्ला भारी कसको छ?
पल्ला भारी त अब भन्न सकिँदैन, गेम हो हेर्नु होइन, अब नसोचेको भइरहेको हुन्छ। अब यसपालि हेर्नु केपो भर्डे त्यो अन्डरडग भएर कस्तो राम्रो खेल्यो। अब स्पेन र अर्जेन्टिना दुइटैलाई हेर्नु, त्यही भएर त्यो गेम हेरी हेरी हुन्छ।
हो नि।
अब त्यो
यो वर्ल्ड कपबाट चाहिँ खेलाडीले के सिक्नुपर्छ?
अब वर्ल्ड कपबाट चाहिँ खेलाडीले के सिक्नुपर्छ भने अब तपाईँको अब गेमलाई अब क्रेजिनेसमा लिएर नि भएन। अब तपाईँको अब उनीहरूको देशको लागि उनीहरूले गरेर हुन्छ नि, हामीले आफ्नो लाइफमा पनि छुट्टै हेरिराख्नुपर्छ। अब त्यो पुरा वर्ल्ड कपै भनेर क्रेजी भएर पनि भएन, त्यो सँगैसँगै अब आफ्नो पर्सनल लाइफदेखि लिएर आफ्नो सोसल लाइफ सबै म्यानेज पनि गरिराख्नुपर्छ लाग्छ है मलाई चाहिँ।
डिसिप्लिन पनि सिक्न सकियो होइन, टाइम म्यानेजमेन्ट सबै सिक्न सक्यो। मैले ठ्याक्कै लर्निङ चाहिँ ठ्याक्कै के हुन्छ?
त्यहाँ के हुन्छ भने तपाईँको लर्निङ चाहिँ के हुन्छ भने अब इन्डिभिजुअल सबैको हेरिन्छ होइन। अब त्यो इन्डिभिजुअली नै अब तपाईँको एज अ टिममा अब कोही राम्रो होला कोही नराम्रो होला होइन, तर अब इन्डिभिजुअली अब हुन्छ नि पपुलर पपुलर नेम हेर्ने उनीहरूबाट चाहिँ केही सिक्न सकिन्छ कि। किनकि अहिले मैले के देखाएको छु भने अब तपाईँको हरेक सिजन अनुसार गेम भइरहेको हुन्छ, क्लब लेभलको गेम भइरहेको हुन्छ नि त। तर के हुन्छ भने मान्छेहरूले अब क्लब लेभलको गेम उनीहरूलाई केही थाहा छैन, तर के हुन्छ भने अब वर्ल्ड कप, युरो, कोपा यस्तो आयो भने चाहिँ मान्छेहरू हेर्ने हुन्छ कि।
हेर्नुहुन्छ।
अनि त्यो अनुसारले नि मान्छेहरूले अब जज गर्न चाहिँ भएन, किनकि उनीहरू अब यता क्लब लेभलमा नि उनीहरूको छुट्टै लाइफ भइरहेको हुन्छ होइन। अब मलाई चाहिँ के लाग्छ भने अब तपाईँको दुइटैलाई अब एउटा रेस्पेक्टफुल वेमै हेर्नुपर्छ, योभन्दा यो कम भनेर चाहिँ हेर्नु चाहिँ भएन, किनकि मान्छेहरूले आजकल छिटै नै जज गर्दा रहेछ कि केही सानो कुराले नै, अनि त्यो भएर।
अब अलिकति अब हामी प्रोग्रामको लास्टमा छौँ, ऱ्यापअप गर्दै गर्दाखेरि क्विक एउटा गेम प्ले गरौँ है त।
हजुर, गोल्ड,
गोल्ड कि सिल्भर? ओके। अट्याक कि counter attack?
counter attack,
Morning training कि evening training?
evening training,
Discipline कि ट्यालेन्ट?
डिसिप्लिन.
फुटबल हेर्ने कि तेक्वान्दो खेल्ने?
यो चाहिँ अलिक गाह्रै छ, तर अब म अब मेरो पर्सनल लाइफ हेर्ने भने चाहिँ टेक्वान्डो खेल्ने।
मेस्सी कि रोनाल्डो?
मेस्सी।
ओके। अब आज रातिको वर्ल्ड कप फाइनलमा होइन, यो 90 मिनटमै गेमको निर्णय होला कि एक्स्ट्रा टाइममा जाला?
हजुर, मलाई चाहिँ एक्स्ट्रा टाइममा जान्छ जस्तो लागिरहेको छ।
ओके। नेपाल एक शब्दमा।
सुन्दर।
अनि चन्द्रागिरी?
अब चन्द्रगिरी त अब सबै मल्टिकल्चरल छ कि चन्द्रगिरीमा। अब मै मेरो साथीहरूको हुन्छ नि, उनीहरूको अब कल्चरल केही प्रोग्रामहरूमा बोलाइरहेको हुन्छ कि, अनि त्यतिखेर जान अनि रमाइलो लाग्छ मलाई। त्यही भएर मलाई चाहिँ चन्द्रगिरी चाहिँ मल्टिकल्चरलै लाग्छ।
ओके। एक शब्दमा सपना भने के हो?
सपना भने अब तपाईँको हार्डवर्क।
हार्डवर्क।
हजुर
अब उज्जवललाई आज हामीले एउटा युवा खेलाडीको रूपमा यहाँ चिनाउँदै गर्दाखेरि त्यो बाहेक खेलाडी नभए के हुन्थ्यो होला उज्जवल?
हजुर। अब म त्यस्तो अब प्रोफेसनली त अब केही गएको पनि छैन। अब त्यो खेलाडी नभएको भए म गायक हुन्थेँ होला, किनकि मलाई सिङ्गिङमा नि इन्ट्रेस्ट छ।
गीत पनि
अनि म यता कलेज लेभलमा, स्कुल लेभलमा नि गीत गाइरहेको हुन्थेँ कि प्रोग्रामहरूमा, अनि त्यही भएर मलाई त्यो चाहिँ गायकै हुन्थ्यो जस्तो लाग्छ।
हुन्छ। यतिन्जेलसम्म हामीलाई मिठो गफ सुनाइदिनु भयो, सबै आफ्नो यो जितको हारको सबै कथा सुनाइदिनु भयो।
हजुर
आगामी दिन अझ उज्जवलको दिन अझ उज्जवल हुँदै जाओस्, सफलता सधैँ मिल्दै जाओस्।
हजुर,
धेरै धेरै शुभकामना, धन्यवाद।
हस्, धन्यवाद।
आज राति विश्वकप फाइनल हेर्न तयार हुनुहुन्छ होइन? त्यस अगाडि नेपालको लागि प्रतिनिधित्व गर्ने, नेपाललाई चिनाउने खेलाडीहरूलाई पनि एकपटक सम्झिनुहोस्। र आजको हाम्रो एपिसोड मन पर्यो भने हामीलाई स्वती रेकर्ड्समा फेसबुक, इन्स्टाग्राम, युट्युब र टिकटकमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। र मैले भन्नै पर्ने एउटा कुरा, गिभ अवे जारी छ। रातिको गेम अगाडि कमेन्ट गर्नुहोस् र एउटा लकी विनरले जर्सी जित्ने मौका पाउनुहोस्। जर्सीमा तपाईँको आफ्नै नाम लेखेर तपाईँसम्म आइपुग्नेछ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।